झन्डै 1.5 वर्षपछि सरकारको बागडोर सम्हाल्न पालो पर्खिरहेको नेपाली काँग्रेसले सरकारमा सहभागी भएता आलोचनाको घेराबन्दीमा परेपछि एमालेसँगको सत्ता सहकार्यमा सहज महसुस गरेको छैन। काँग्रेसले राजनीतिक स्थिरता प्रदान गर्न सहकार्य अघि बढाएको दावी गरे तापनि जनतामा बढेको जनआक्रोश व्यवस्थाकै लागि घातक हुने देखिएपछि काँग्रेसले बाहिर नखुलाए पनि भित्रभित्रै राजनीतिक रणनीति बनाइरहेको छ। व्यवस्था सङ्कटमा पर्न सक्ने जोखिमको अन्दाज गर्दै प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पनि आफू सम्मिलित सरकार बन्नुपर्ने निष्कर्षमा पुगेका छन्। आफूलाई सत्ताबाट उछुट्याएर सरकार बनाउने खेल सुरु भएको सुइको पाएपछि नेकपा एमाले पनि राष्ट्रिय सहमतिको सरकारबारे सकारात्मक बन्न बाध्य छ। फलत हाल 84सम्म सिंहदरबार र बालुवाटारतर्फ कर्के नजर पनि नलगाउने घोषणा गरेको माओवादी सरकार ढाल्ने दौडमा छ र सत्ताका प्रमुख दुई घटकमध्ये कुनै एक दल माओवादीको ललिपपमा परे स्थिति जटिल हुने निष्कर्षसहित दुवै दलका दोस्रो तहका नेताहरू भने गृह कार्यमा छन्। तर खिचडी नपाक्दै हल्ला फैले बन्न लागेको कुरा पनि बिग्रने त्रासमा एकातर्फ नयाँ सरकार गठनको छलफल चलाइरहेका नेताहरू अर्कोतर्फ वर्तमान सत्तारूढ गठबन्धनको बचाउमा पनि बोलिरहेका छन्।
दुईटा ठुला दलहरू, पहिलो र दोस्रो ठुला दलहरू मिलेर यो सरकारको निर्माण गरेका हुन्। अत्यन्त कठिन परिस्थितिमा, जटिल परिस्थितिमा र हामीले चाहिँ के छ भने मुलुकलाई एउटा स्थिर राजनीति दिनको लागि हामीले गरेका हौँ र यसलाई अहिले तोडेर चाहिँ के छ भन्दाखेरि फेरि अर्को समीकरणमा जाने भन्ने कुरा त्यो सम्भव छैन। त्यो विषयमा कुनै छलफल पनि भएको छैन र त्यो कुरामा काङ्ग्रेसले कुनै पनि किसिमको एक्सर्साइज गरेका छैन।
अहिलेको सरकार नै राष्ट्रिय सरकार हो, राष्ट्रिय सहमतिको आधारमा बनेको सरकार हो। केही राजनीतिक पार्टीहरूलाई सरकारमा बस्न इच्छा हुनसक्छ, सरकारमा आउन पाए हुन्थ्यो भन्ने पनि हुनसक्छ। त्यस्तो अवस्था हुँदाखेरि लोकतन्त्रमा कोही राजनीतिक पार्टीहरू अहिलेको सत्ता साझेदार दलहरूसँग मिलेर अगाडि बढ्छु भनेर कोही आउनुहुन्छ भने छलफल हुनसक्छ। तर अहिले सरकारको तर्फबाट, सरकारको नेतृत्वको तर्फबाट, नेपाली काँग्रेस र एमालेको तर्फबाट अहिले हामीले कुनै चाहिँ अन्य राजनीतिक पार्टीहरूलाई पनि सरकारमा ल्याउनका लागि कुनै छलफल चलाएको पनि छैन, कुनै बहस भएको पनि छैन, कुनै बैठक भएको पनि छैन, काहीँ पनि भएको छैन।
प्रमुख सत्ता साझेदार दलहरूले यसो भनिरहँदा प्रतिपक्षी सहित सरकारलाई समर्थन गरेका दलसम्म सरकारको विरोधमा तल्लीन छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले त नयाँ सरकार निर्माणका निम्ति सहकार्यको छलफल सुरु नै भइसकेको दावी गरेको छ। त्यसमाथि सरकारलाई विश्वासको मत नै दिएको जनता समाजवादी पार्टी नेपालले वर्तमान सरकारको कार्य सम्पादन यस्तै रवैयापूर्ण भए अर्को समीकरणको विकल्प नभएको दावी गरिरहेको छ। यसले हावा नचली पात हल्लिएको होइन भन्ने उखान जस्तै नयाँ सरकारका लागि भित्रभित्रै गृह कार्य सुरु भएको तथ्यलाई थप उजागर गरेको छ।
सरकारमै बसेर सत्ता विरोधी गतिविधि, व्यवस्था विरोधी गतिविधि जो भइरहेको छ त्यसलाई निरुत्साहित गर्न, त्यसलाई चाहिँ अब कमसेकम यो प्रक्रियाबाट बाहिर ल्याउनको निम्ति सङ्घीय लोकतान्त्रिक गणतन्त्र पक्षधरहरू एक ठाउँमा उभिने, सहकार्य गर्ने र गणतन्त्र विरोधीहरूसँग हाम्रो सहकार्य हुँदैन। गणतन्त्रका पक्षधरहरूको चाहिँ सरकार बन्ने सम्भावनाको ढोका खुलेको छ। यो प्रक्रियामा हामी छलफल सुरु गरेका छौँ। यो प्रारम्भिक छलफल हो, यसले आकार ग्रहण गरिसकेको छैन।
सरकारले तिनटै गुमाइसकेको छ। सरकारको पर्फर्मेन्स पनि छैन, अनि पपुलारिटी पनि तपाईँको एकदम धुमिल भएको छ यिनीहरूको कुकर्मले गर्दा, अनि त्यसको बलमा साख तपाईँको धुम्लिएको छ। त्यसैले अहिले सरकार त्यो नम्बरकोतिर भन्दा पनि अहिले तपाईँको काममा सुधार गर्नुपर्छ, जनताको मन जित्ने गरी, विश्वास जित्ने गरी।
हाल कायम रहेको सरकार संसदको झन्डै 2/3 मतसहितको सरकार हो। अब यो सरकार ढलेर अर्को सरकार बन्दा राष्ट्रिय सहमति बन्ने विषय अर्को राजनीतिक अस्थिरता नै हो। तर 2/3 नजिकको मत रहँदा पनि सरकारले अङ्कगणितको साख जोगाउने गरी काम गर्न नसक्दा यो स्थिति पैदा भएको सरकारवालाको टिप्पणी छ। त्यसमाथि पूर्व राजा ज्ञानेन्द्र शाहको पक्षमा देखिएको जनलहरले पनि दलहरूमा त्राससहित एक कित्तामा उभिनुपर्ने निष्कर्ष आएको हुनुपर्छ। तर जनअपेक्षा अनुसार काम नभएका बेला सरकार फेरबदल गरेर विरोधी पक्षको मुख थुन्न अस्त्र बनाउने भन्दा पनि विकास निर्माण र सेवा प्रवाहतर्फ काम गर्न सके त्यसले नै व्यवस्थाको बचाउ गर्दै अवस्थाको सुधार गर्न सक्छ। अन्यथा नेपालीले मौका पायो कि गर्छ भने झैँ राजावादीलाई अस्त्र बनाएर सरकार सञ्चालनमा अस्थिरताको रडाको मचाउने बाहेक नयाँ समीकरणको कुनै अर्थ रहन सक्दैन। त्यसैले सबै राजनीतिक दलहरू एक अर्कालाई खुइलाउने र कुर्सीको दौडमा तल्लीन हुने भन्दा पनि सुशासनसहित विकास निर्माणमा एकजुट भएर लाग्नु नै वर्तमान अवस्थाको आवश्यकता हो।